सिन्जीमा भक्तिमाया प्राइमेरी स्कुलको स्वर्ण जयन्ती साथै नयाँ स्कुल भवनको उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा आइरहेका दार्जिलिङ लोकसभा समष्टि सांसद राजु विष्टलाई गोजमुमो विनय तामाङ खेमाको कालेबुङ जिल्ला कमिटिको अगुवाईमा बाटो थुनेर प्रचण्ड विरोध गरिँदा सांसद विष्ट आफ्नो तय कार्यक्रममा उपस्थित हुन नपाएपछि बहिरङ्ग फर्किनु परेको छ। यसका साथै सांसद विष्टले आफूमाथि प्राणघातक हमला गरिएको आरोप लाउँदै जस जसले पनि आफ्नो बाटो थुन्ने क्रममा अपराध गरेका छन् उनीहरूको विरुद्ध पुलिसीय कारबाहीको निम्ति कालेबुङ थानामा उजुरी गर्ने अनि यस विषयलाई आगामी संसद सत्रमा उठाउने बताएका छन्।
प्रोग्राम सिन्जीमा हुँदै थियो, एउटा एकाडेमिक प्रोग्राम थियो, एउटा कुनै पोलिटिकल प्रोग्राम पनि थिएन। र आज जुन प्रकारको एउटा हामीहरूले यहाँनिर लोकतन्त्रको ताण्डव हामीहरूले यो रस्तामा आज हामीहरूले हेर्न पायौँ र म यसको घोर विरोध गर्छु। दुःख के लाग्छ भने विरोध गर्ने हामीहरूकै आफ्नै दाजुभाइहरू हुन्, हामीहरूकै चेलीबेटीहरू पनि थिए। तर दुःख यही लाग्छ कि हामीहरूकै समाजले आज आफ्नै गोर्खा जुन सांसद छ उसको विरोध गर्दैछन्। उनीहरूको आफ्नो केही मजबुरी होला, तर यो खेलाँची होइन, यो एउटा लो एन्ड अर्डरको सिचुएसन हो। जुन प्रकारको आज लो एन्ड अर्डर भङ्ग भएको छ बङ्गालमा, त्यसको एकदम साक्षात मैले आफ्नै आँखाले आज देखेँ। अस्ति तकबरमा देखेको तर तकबरमा यस्तो खालको विरोध थिएन। आज यो त एमपीलाई एटेम्प्ट टु मर्डर, मलाई ढुङ्गा हाने, मेरो गाडीमा ढुङ्गा लाग्यो, म अगाडिको सिटबाट पछि बिचमा आएर बस्नु पर्यो, त्यस्तो सिचुएसन भयो। मेरो जुन पिएसओ थियो उसको खुट्टामा ढुङ्गाले हाने, मेरो एउटा जुन गार्ड भाइ थिए साथमा, जो कुक पनि हुन्, उसको छातीमा ढुङ्गा लागिरहेछ मलाई सेभ गर्दा। यो त एउटा सांसदलाई यिनीहरूले त मार्न खोजेको, एटेम्प्ट टु मर्डर हो। र मैले अहिले एसपीलाई पनि भने, इनफ्याक्ट एसपीलाई मैले हिजो बेलुका पनि भने, यिनीहरूले विरोध गर्ने एउटा प्रोग्राम छ रस्तामा, तपाईँले हेरिदिनु होला, किनभने म एउटा पोलिटिकल पनि होइन, नन पोलिटिकल एकाडेमिक प्रोग्राममा जाँदैछु। किनभने एउटा सांसद हुनाले 1000 जना केटाकेटी त्यहाँ मलाई पर्खेर बस्छन्, म नजाँदा मिल्दैन, त्यही भएर तपाईँले हेरिदिनु भन्दाखेरि एसपीले मलाई स्वयं भन्नुभएको थियो, सूर्य प्रतापजीले, आप चिंता मत करो, हम सब देख रहा है, सिचुएसन अंडर कंट्रोल में, हम फौज भेज देंगे। 4 जना फौज भेजिरहेछन्। जब सिचुएसन यस्तो कियोस थियो, उताबाट 100 जना मान्छे विरोध गर्न बसिरहेछन्, हातमा ढुङ्गा लिएर बसिरहेछन् भने एसपीले त्यसको संज्ञान लिँदै पर्याप्त अगर फोर्स पठाइदिएको थियो, उनीहरूसँग कुरा राखेका थिए भने यो सिचुएसन क्रिएट हुँदैन थियो। त्यहाँ त यस्तो सिचुएसन भयो, हामीहरू जाँदा जाँदा झट्टै गाडी रोको, उताबाट ढुङ्गा हान्न थाले, त्यहाँ त लडाइँ झगडा भयो। त्यही भएर म स्वयं 1 किलोमिटर पछाडि आएर अहिले बसिरहेको छु, किनभने त्यहाँ म बसेँ भने अझै झगडा नहोस् भनेर। तर यो एउटा मतलब लो एन्ड अर्डर सिचुएसन। अनि अब हेर्नु, पुलिसलाई थाहा थियो यस्तो यहाँनिर घटना हुन्छ भनेर, थाहा हुँदा हुँदै पनि हुन दिएको, यो चाहिँ एउटा गलत हो। यो बङ्गालमा एकदम अहिले परपार्टी भइरहेछ, तर यो पहाडमा अहिले धेरै पल्टादेखि शान्ति थियो। तर जुन प्रकारको आज मैले कार्यक्रम देखेँ, यो जिटिए 2ले पहाडलाई अशान्त गराउने कार्यक्रम यिनीहरूले गर्दैछ। यसको म घोर भर्त्सना गर्छु र अहिले थानामा गएर यसको म रिपोर्ट लेखाउँछु र जति पनि कल्प्रिटहरू छन् तिनीहरूले यो जुन प्रकारको ताण्डव गरेका छन् त्यसको उनीहरूले सजा पाएको हुनुपर्छ। र यो विषयलाई म पार्लियामेन्ट कमिटी, प्रिभिलेज कमिटीमा पनि हाल्छु, किनभने एउटा पब्लिक रिप्रेजेन्टेटिभ सांसदलाई अगर उसको क्षेत्रमा जान दिँदैनन् भने मतलब हामीहरू यसका मतलब यो हो कि हामीहरूले यहाँनिर अहिले लोकतन्त्रको मा विश्वास गरेका छैनौँ जिटिएका टूले, त्यो उनीहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, विरोध गर्नुहोस्, विरोधमा मलाई केही त्यसको म विरोध गर्दिनँ, विरोध गर्नुहोस्, तर विरोध गर्ने मुद्दा हुन्छ। आज के मुद्दामा विरोध गर्नु? एउटा चाहेको मिनिमम वेजको कुरा थियो, बोनसको कुरा थियो, स्टेट गभर्मेन्टले दिँदैन, विरोध राजु विष्टको बीजेपीको गर्छन्, जिटिए 2 इलिगल तरिकाले चलाइरहेछन्, विरोध बीजेपीको मोदीजीको गर्छन्। जति पनि काम गलत काम उनीहरू गर्छन्, विरोध उनीहरू नै बेच्छन्। अब हेर्नुहोस्, हिजो मात्रै एउटी तान्वी दासले यस्तो मतलब बयान दिएकी छिन्, गोर्खा जति चाहिँ सबै इलिगल हुन्, इलिगली इमिग्रेट भएर यहाँ हिन्दुस्तानमा आएर बसेका हुन् भनेर त्यस्तो ठुलो बयान दिए। अरे विरोध उसको गरेन, पुत्ला उसको फुकन, जसले चाहिँ हामीहरूकै आफ्ना दाजुभाइहरूले आफ्नो समाजलाई यिनीहरू विदेशी हुन्, घुसपेटी हुन्, आएर हिन्दुस्तानमा बसेका भन्दैछन्, उसको विरोध गर्दैनन्, आफ्नै सांसदको विरोध गरेर बसेका छन्। र मलाई लाग्छ बिचरा यिनीहरूको नि दोष छैन होला, माथिबाट यिनीहरूलाई प्रेसर छ, किन भन्दा धेरैजना कन्ट्र्याक्टरहरू छन्, तिनीहरूका पैसाहरू अट्किरहेछन्। अब धेरैजना नोकरी जिटिएमा नोकरी गर्ने पनि छन्, उनीहरूको नि मजबुरी होला। तर एउटा मजबुरी हुँदा पनि एउटा हद हुन्छ। तर आज मलाई लाग्छ यो हद यिनीहरूले पार गरेका छन्, यसको म घोर विरोध गर्छु र अहिले गएर म थानामा रिपोर्ट पनि गर्छु। अहिले म एसपीलाई सोध्दैछु अहिले पनि, तपाईँले के भन्नुहुन्छ, you suggest me whether I should go there or not. अगर तपाईँले पर्याप्त पुलिस फोर्स दिनुहुन्छ भने म जान्छु, किनभने केटाकेटी पर्खिरहेछन्। अगर तपाईँले भन्नुहुन्छ म सिचुएसन सम्हाल्न सक्दिनँ, I am not capable for that भने म फर्किन्छु। किन भन्दा म गएर म चाहदिनँ कि सिचुएसन आउट अफ कन्ट्रोल होस्, किन भन्दा युथ युथ भिडे भने झगडा हुनसक्छ, त्यस्तो खालको सिचुएसन नहोस् भन्नाले म अहिले यहाँ पर्खिरहेको छु। हेरौँ अब एसपी साहबले के भन्नुहुन्छ।
उहाँहरूको सोझो दुईवटा माने आरोप छ कि जुन मुद्दामा है सेपरेट स्टेट अथवा पर्मानेन्ट सेटलमेन्टको जुन मुद्दामा त माने तपाईँले माने यो भोट लड्नुभयो, जित्नुभयो, अर्को 11 जात गोष्ठीको उयो छ है, त्यो एसुरेन्समा तपाईँले भोट पाउनुभयो, तर अहिलेसम्म तपाईँकोबाट कुनै पनि त्यो दिशामा जस्तै ट्राइपार्टाइट टकको माने डायलग ओपन गराउँछु भनेर माने तपाईँले भन्नुभएको थियो, त्यो दिशामा तपाईँको कुनै पनि पहल भएको छैन, भएन। यस कारणले गर्दा तपाईँ पनि विगतको 3जना जो बीजेपीको एमपीहरू थिए त्यस्तै एमपी हो भन्ने चाहिँ उहाँहरूको आरोप छ।
गलत गलत। तपाईँहरूले यहाँका जनतालाई सोध्नु, 100जनाले केही भन्दा हुँदैन, जिटिएका 100जनाले के अरे जेसुकै आरोप लाउँदा हुँदैन। आजसम्म मलाई भन्नुहोस्, 3 पल्टी हामीहरूले सांसद पठाइसक्यौँ, पहिलो सेसन मात्रै भयो 40 दिनको। जति कुरा मैले पहाडको राखेँ, तो चाहे पर्मानेन्ट पोलिटिकल सोल्युसन होस्, 11 जाति होस्, चाय बगान होस्, सिङ्कोना बगान होस्, हामीहरूको हेल्थको सिचुएसन हो, हामीहरूको एजुकेसनको सिचुएसन हो, आजसम्म कुनै सांसदले पार्लियामेन्टमा यत्रो विषय राखेका थिए? त्यो मुद्दा होइन। वास्तवमा मुद्दा के हो भने यिनीहरूले सांसदको चुनाव पनि हारे, एसेम्ब्लीको इलेक्सन भयो त्यो पनि हारे, र जुन प्रकारको यिनीहरूको हेरे कि पहाडमा हामीहरूको अब जनाधार खत्तम भयो भनेर यिनीहरूले यस्तो खालको विरोध प्रदर्शन गर्दैछन्, हिंसक प्रदर्शन गर्दैछन्। यिनीहरूले सांसदको विरोध गर्नका लागि होइन, यिनीहरूले जनाधार खोज्नका लागि यो प्रकारको विरोध गरेका हुन्। तर म भन्न चाहन्छु, जति यस्तो प्रकारको हिंसाको विरोध तपाईँले गर्नुहुन्छ उति नै मान्छे तपाईँहरूसँग अझै टाढा जाँदै जान्छन्।
अच्छा राजुजी,
किनभने हेर्नुहोस्, अब 11 जातिको भन्नुहुँदैछ, 11 जातिका लागि म कुरा गरिरहेको छु, मैले जहाँ राख्ने हो हुन्छ, म आज पनि हुँदैन भन्दै छुइनँ। पर्मानेन्ट पोलिटिकल सोल्युसनको दुईचोटि मैले पार्लियामेन्टमा विषय पनि राखिसकेँ, त्यसका लागि म पहल गर्दैछु। म पिएमओलाई पनि भेटेँ हिजो अस्ति नै। अब 5 महिना त हुँदैछ चुनाव जितेको, 5 महिनामा सबै थोक हुन्छ भन्ने कसरी हुन्छ? त्यो त बुझ्नुपर्छ नि। बुझ्न त सबैले बुझ्छन्, तर जबरजस्ती एउटा विरोध गर्ने भन्दै मात्रै विरोध गरेका हुन्। वास्तवमा मुद्दाहीन छन् र जुन प्रकारको यिनीहरूले जनाधार देखे, बीजेपी, विमल दाजु, जीएनएलएफ जुन पार्टीले लोकल पार्टीले यहाँ समर्थन पाए, त्यसका लागि यिनीहरू डराएर बसेका छन्।
तपाईँलाई कहीँ केही लागेको छ के कस्तो?
हेर्नुहोस्, मलाई ढुङ्गा मलाई हानेको थियो, तर भाइ अगाडि बाहिर उभिएको थियो, उसको छातीमा लाग्यो, ऊ थिएनन् भने मलाई नै आएको थियो त्यो ढुङ्गा। मेरो गाडीमा म बसेको बेला ढुङ्गा लाग्यो। यो त एटेम्प्ट टु मर्डर हो, उनीहरूले त सांसदलाई मार्नै खोजेको हो। र यसका लागि म एकदम अहिले गएर थानामा रिपोर्ट लेखाउँछु र पार्लियामेन्ट प्रिभिलेज कमिटीमा पनि यो मुद्दा उठाउँछु र पार्लियामेन्ट प्रिभिलेज कमिटीमा पनि म यसको कम्प्लेन दर्ज गराउँछु।
अब तपाईँहरू यहाँ उभिराख्नु भएको छ है, एक घन्टा जस्तो बितिसकेको जस्तो लाग्दैछ। अब तपाईँहरूको स्ट्यान्ड के छ? के तपाईँहरू प्रोग्राममा जानुहुन्छ कि तपाईँहरू फर्किनुहुन्छ?
हेर्नुहोस्, प्रोग्राममा जाने भनेर आएको, किन भन्दा एउटा academic program, golden jubilee celebration थियो एउटा स्कुलको, प्राइमेरी स्कुलको साना केटाकेटीहरूको, उहाँहरूले मलाई चिफ गेस्ट बोलाएको थिए र म आएको थिएँ। त्यसै प्रोग्रामका लागि आएको योपालि म टुर। र अहिले जुन प्रकारको सिचुएसन छ मैले एसपीलाई सबै भनिरहेछु। एसपीले अब हेरौँ, उसले अगर सिचुएसन कन्ट्रोल गर्न सक्नुहुन्छ, एडुकेट फोर्स पठाएर हामीहरूलाई उहाँसम्म पिराउन सक्नुहुन्छ भने जान्छु, नभए जबरजस्ती गर्ने केही मेरो उतो पनि छैन।
वास्तवमा मंगलबार कालेबुङ सहरदेखि लगभग 22 किलोमिटर टाढो 22 नम्बर समष्टि अन्तर्गत सिन्जी स्थित भक्तिमाया प्राइमेरी स्कुलको स्वर्ण जयन्ती साथै नयाँ स्कुल बिल्डिङको उद्घाटन समारोह थियो। उक्त समारोहमा सांसद राजु विष्टलाई मुख्य अतिथिको रूपमा आमन्त्रित गरिएको थियो।
सोही आमन्त्रणलाई स्वीकार गरी सांसद राजु बिष्ट आज राष्ट्रिय राजमार्गको 27 माइल भएर आएका थिए। दिउँसो लगभग 11 बजेतिर सांसद समथार आइपुगेको बताइन्छ। त्यहाँ आएपछि स्थानीय नागरिकहरूले उनलाई खादा माला लाउँदै स्वागत जनाए। यसै क्रममा आफ्नो विरोधमा गोजमुमो 2 का कार्यकर्ताहरू मन्दिर खोलामा नाका हालेर बसेको खबर पाएको उनले बताएका छन्। यद्यपि तय कार्यक्रममा अनुसार उनी अपराह्न 1 बजेतिर समथारबाट कार्यक्रम स्थल सिन्जीदेखि केही मुनितिर रहेको भक्तिमाया प्राइमेरी स्कुलतर्फ रवाना भए। सांसद बिष्टको काफिला जब ठिक अपराह्नको 1:30 बजेको थियो, त्यस समय चारखोल मन्दिर खोलामा आइपुगेको थियो। अर्कोतिर मन्दिर खोलामा अघिबाटै डटेर बसेका गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको कालेबुङ जिल्ला समितिको अगुवाईमा विरोध साथै अवरोधको कार्यक्रम राखिएको थियो। जसै सांसद राजु बिष्ट मन्दिर खोलाको पुलको मुखमा आइपुगे, राजु बिष्ट गो ब्याक 2017को गोर्खाल्यान्ड आन्दोलनमा बीजेपी कहाँ थियो भन्ने विषयको प्रश्नहरू तेर्साउन कार्यकर्ताहरूले उग्र नाराबाजी गरे। यस क्रममा सांसद राजु बिष्टको काफिलाको अघिल्लोतिर आइरहेको बाइक तथा स्कुटी सवार कार्यकर्ताहरूलाई प्रदर्शनकारीहरूले पहिलो निशाना बनाए। प्रदर्शनकारीहरूले बाइक तथा स्कुटी चालकहरूलाई गो ब्याक भन्दै स्कुटी तथा बाइकहरूलाई क्षतिग्रस्त पारिदिए। यसका साथै एउटा स्कुटीलाई मन्दिर खोलाको गढतिरमा झारिदिएका छन्। यस झमेलामा अवरोधकारीहरूले सांसद बिष्टको गाडीलाई लक्ष्य गरी ढुङ्गा हानिएको पनि देखियो। यद्यपि सांसदको गाडी मोटर बाइक, स्कुटी, जाइलो गाडी, इनोभा गाडीपछि खडा भएकाले सम्भवत सांसदको गाडीलाई उस्तो प्रहार भएको देखिएन, तर सांसदको अगाडि रहेको इनोभा, जाइलो तथा मोटरबाइक अनि स्कुटीहरूलाई धेरै क्षति पुगेको देखियो। यिनैमध्ये अवरोधकारीहरूले एउटा स्कुटीलाई क्षतिग्रस्त बनाउँदै बाटो मुनि झारिदिएका छन्। लगभग 20 मिनटको यस झडपमा सांसद राजु बिष्टका वाहनलाई आंशिक क्षति पुगेको छ भने उनका अघिका वाहनहरूलाई धेरै क्षति पुगेका छन्। साथै बाइक, स्कुटी अनि सवारलाई धेरै दग्दी भएको देखिएका छन्।
2017मा धोका दिने बीजेपी सरकार चाहिँदैन। 2017मा हामीलाई धोका दिने बीजेपी सरकार चाहिँदैन। Go back, go back, go back, go back, go back, go back, go back. 2017मा गोर्खाहरूलाई धोका दिने बीजेपी सरकार चाहिँदैन। Go back, go back, go back. Raju Bista go back, go back, go back. 2017मा गोर्खाहरूलाई धोका दिने बीजेपी सरकार चाहिँदैन। Raju Bista go back, go back, go back. Raju Bista go back, go back, go back. पाउँदैन, पाउँदैन। तपाईँहरूलाई थाहा छ, तर तपाईँहरूले राजनीति बीजेपी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। BJP go back, go back, Raju Bista go back, go back, go back. BJP चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बीजेपी चाहिँदैन। सामान निकाल, सामान निकाल। ए यो भर्खर कालो केटा ए सामान निकाल।
राम्रोसँग जाइदेऊ न, राम्रोसँग जाइदेऊ न, राम्रोसँग जाइदेऊ त, राम्रोसँग जाइदेऊ भन्दैछ।
तपाईँहरूले नि राजनीति भएन। 2017मा
जब भारतीय जनता पार्टीको सांसदले किन बोल्नु सकेन? 2017 जुलाई महिनामा, जब 2017मा जुलाई महिनामा पार्लियामेन्टमा सेसन चलेको थियो, जब पहाडमा आन्दोलन हुँदै थियो, भारतीय जनता पार्टी किन बोलेन? राज्य कहाँबाट हुन्छ?
एक ग्रुप भएर बस्नु न भनेको खै केटाहरू।
ए तोलाई याद गरिरहेको छु बुझिस्? विरोध हो यो, विरोध जस्तै सम्झी बुझिस् होला नि। आफ्नो मान्छेको दागाको नधर गाला छेरो। बोलेनौ, किन बोलेनौ? त्यति बेला राज्य हुन्थ्यो, भारतीय जनता पार्टी बोलेको हाम्रो राज्य हुन्थ्यो, किन बोलेनौ? किन बोलेनौ? आज तिमीहरू राजनैतिक फाइदाको लागि पहाड चढ्दैछौ। बुझ्यौ? बुझ्यौ होइन? हिजोको दिनमा हामीले भन्थ्यौँ जान दिन्छु प्राण दिन्छु, गोर्खाल्यान्ड दिन्छु, जान दिन्छु प्राण दिन्छु, भाजपालाई निकालेर छोड्छु हामी, बुझ्यौ? जान दिन्छु प्राण दिन्छु, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। जनता पार्टी बुझ्यौ? तिमीहरूले गर्थ्यौ, मसँग आऊ, मसँग सक्छौ, मसँग प्यानल डिस्कसन छ त। भारतीय जनता पार्टीले
के भयो? कहाँ जानु?
कि गाडी के करবে?
যাবে তো।
उता क्यामेरा गर्नुहोस् न, उता देखाउनु।
हामीलाई पहाडमा हुने, पहाडमा जसले पनि राजनीति गर्छ हामीलाई केही भन्नु छैन, हाम्रो दाजुभाइले गर्छ हामीलाई भन्नु छैन। तर भारतीय जनता पार्टीले हामीलाई धोका दिएको छ 2017।
विमल कि बीजेपी कि कता? विमलको याद गर्नु, बुझ्यौ? याद गर्नु, यहाँ आउनुभन्दा अगाडि याद गर्नु।
अर्कोतिर आज बिहान सांसद राजु विष्ट सिन्जीमा आउने कुरालाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको कालेबुङ जिल्ला समितिको अगुवाईमा सम्पूर्ण मोर्चा कार्यकर्ताहरूले रेली पालास्थित ब्रिजमा अवरोध सृष्टि गरेको थियो। यसै क्रममा कालेबुङ विधायिका सरिता राई सिन्जीबाट कालेबुङतर्फ फर्किरहेको क्रममा मोर्चा कार्यकर्ताहरूले विधायिका सरिता राईलाई पाला ब्रिज अघि रोकेर विरोध जनाए। यहाँ उनीहरूले तन्वी दासको पुतला पनि जलाए।
तन्वी दासले गोर्खाहरूलाई माफ मागेको हुनुपर्छ, गोर्खाहरूलाई माफ मागेको हुनैपर्छ। तन्वी दास हाय हाय, तन्वी दास मुर्दाबाद, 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 तन्वी दास मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खाहरूलाई लाञ्छना लाउँदाखेरि मुख दर्शक बीजेपी सरकार हाय हाय, गोर्खाहरूलाई लाञ्छना लाउँदा मुख दर्शक बन्ने बीजेपी सरकार हाय हाय। हेर्नुहोस्, बार बार हामी भन्दैछौँ अथवा इतिहास पनि साक्षी छ कि भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखिको गोर्खाहरूको एउटा छुट्टै इतिहास छ र दार्जिलिङको अलग्गै इतिहास छ, जुन चाहिँ भारतको इन्टलेक्चुअल मान्छेहरूलाई पनि थाहा छ र सम्पूर्ण विश्वलाई थाहा छ। त आज गएर एउटा बङ्गालको जुन चाहिँ राजनैतिक विश्लेषण गर्ने कुनै एउटा व्यक्तिले हामीमा लान्छना लाउँदैछ भने हामी त्यो सहन गर्दैनौँ, सिधा कुरा त्यो हो। र हामीले तन्वी दास भन्ने एउटा उहाँ राजनैतिक विश्लेषण हुनुहुन्छ र उहाँले हालैमा आजभन्दा पनि 20 दिन अगाडि उहाँले एउटा के भन्छ TV9 होइन, TV9 भन्ने एउटा च्यानलमा चाहिँ उहाँले जुन चाहिँ एउटा बयान दिनुभएको थियो कि गोर्खाहरू पनि इमिग्रेन्ट्सहरू हो भनेर, त हामीले त्यसको घोर विरोध गरेको हौँ।
ठिक छ है। आज है सांसदको यहाँ हामी प्लाकार्डहरू देखिरहेको छौँ विरोध गर्ने, अघि त्यहाँनिर पुतला पनि जलाएको थियो है।
हजुर हजुर हजुर।
सांसदको विरोध चाहिँ किन गर्नुहुँदैछ?
सांसदको विरोध भन्ने कुरा चाहिँ हेर्नुहोस्, एउटा कुरा त विगतमा हामीले 10 वर्ष विगतको कुरा गर्दैछु, 10 वर्ष हामीले भारतीय जनता पार्टीलाई 2009देखि नै सांसद दिएर गएको हो। तर ती 10 वर्ष जुन चाहिँ सांसद पदमा बस्ने हाम्रो भारतीय जनता पार्टीको सांसदहरूले दार्जिलिङ अथवा कालिम्पोङ क्षेत्रको निम्ति कुनै पनि काम गरेन र आजको दिनमा पनि हाम्रो क्षेत्रबाट 2019मा चुनिएर गएको जुन चाहिँ सांसद छ राजु विष्ट, उहाँ पनि कता न कतै गोर्खाहरूको पक्षमा काम गर्ने पक्षमा चाहिँ छैन। हामी त्यसको पनि विरोध गरेको हौँ। र अर्को कुरा, जबकि हेर्नुहोस्, म एउटा खुलासा गर्छु प्रमाणसहित, जुन चाहिँ 20 दिन अगाडि भएको इन्टरभ्यू थियो अथवा डिबेटमा भएको कुरा थियो, यो 20 दिन अगाडि नै भारतीय जनता पार्टीको IT सेललाई थाहा थियो। तर जब मुख्यमन्त्री चाहिँ पहाड चढे तब गएर चाहिँ भारतीय जनता पार्टीको IT सेलले यो कुरालाई उहाँहरूले प्रचार गरे, भाइरल गरे। हेर्नुहोस्, सिधा आरोप मात्रै होइन, हामीसँग प्रमाण पनि छ एउटा कुरा। त्यसले गर्दाखेरि यसको पनि विरोध गरेको।
त
हेर्नुहोस्, कुनै
यो त बीजेपीको अघि ठिकै हो कि?
पनि कसैले पनि, चाहे त्यो तृणमूलको होस्, चाहे त्यो बीजेपीको होस्, चाहे कुनै पनि संस्थाबाट आएको होस्, कुनै पनि पार्टीबाट आएको, गोर्खा जातिको एगेन्स्टमा बोल्छ अथवा गोर्खा जातिलाई चाहिँ इमिग्रेन्ट्स भन्ने काम गर्छ अथवा घुसपेटी भन्ने काम गर्छ भने हामी घोर विरोध गरेको हुन्छौँ। र उहाँहरूले चाहिँ एउटा मुद्दा बनाउन चाहेको मात्र हो। र उहाँहरूले आजको दिनमा प्रचार गर्दैछ कि तान्वी दास चाहिँ टिएमसीको प्रवक्ता हो भनेर। तर आम जनताले यो कुरा बुझ्नुपर्छ, एनालाइज गर्नुपर्छ कि तान्वी दास चाहिँ कदापि पनि टिएमसीको प्रवक्ता चाहिँ होइन। किन भन्दा त्यो डिबेटमा पनि हेर्नुहोस्, उहाँको जुन चाहिँ भिडियोको मुनिपट्टि पनि लेखिएको छ राजनैतिक के भन्छ विश्लेषक भनेर उहाँलाई लेखिएको छ। त्यसले गर्दाखेरि साथीहरूले चाहिँ आजको दिनमा एउटा यो हामीमाथि लागेको लान्छनालाई पनि राजनैतिक फाइदा उठाउनुको निम्ति काम गर्दैछ। यो कुरा चाहिँ आम जनताले बुझ्नुपर्छ।
आज राजु सांसदलाई लिएर तपाईँको विरोध के के हुन्छ त?
हेर्नुहोस्, विरोध त सिधा कुरा हो। 2019मा जितेर गइसकिसकेपछि 6 महिना अब भइसकिसक्यो होइन, 6 महिना बितेर गइसकिसक्यो। एउटा कुरा मेरो व्यक्तिगत
4.5 वर्ष त उसको हातमा छ र पनि।
होइन, मेरो व्यक्तिगत एउटा उहाँलाई एउटा विरोध अथवा उहाँलाई प्रश्न पनि छ कि जब कि भारतीय जनता पार्टी तपाईँले भन्नुभयो नि 4.5 वर्ष डल्लै छ भनेर भन्नु खोजेको छ, नयाँ हो भन्नु खोज्नु भएको नि होइन। तर सरकार नयाँ होइन नि, 2014मै बनिएको सरकार हो नि त, होइन र? लु भन्नुहोस् त, यदि आजको दिनमा नयाँ सरकार बनिएको भए अर्को कुरा हुन्थ्यो, तर 2014मा बनिएको सरकार हो र 2014मा पनि उहाँहरूले प्रमिस गर्नुभएको थियो गोर्खाहरूको सपना पुरा गर्छु भनेर। एउटा कुरा 2014देखिको 5 वर्ष खायो, 5 वर्ष केही पनि गरेन र 2017को जुन चाहिँ घनघोर आन्दोलन थियो त्यति बेला जुलाई महिनामा दिल्ली पार्लिमेन्टमा सेसन चलेको थियो, जबकि गोर्खाल्यान्डको अथवा कुनै पनि छुट्टा राज्यको निम्ति पार्लिमेन्टमा मात्रै कुरा राख्नु सक्छ अथवा पार्लिमेन्टले मात्रै पास गर्नु सक्छ भने उहाँहरूले 2017मा भारतीय जनता पार्टीले किन राखेन? एउटा कुरा। अर्को कुरा त्यो र अर्को कुरा चाहिँ आज दिनमा उहाँले एउटा केन्द्र विश्वविद्यालय उहाँहरूको 12वटा जुन चाहिँ मेनिफेस्टोको 12वटा बुँदामा पहिलो नम्बरमा पर्ने एउटा केन्द्रीय विश्वविद्यालयको कुरा गर्नुभएको छ, उहाँहरूले उल्लेख गर्नुभएको छ र उहाँहरूले त्यसमा कोसिस गर्नुहुँदैछ, उहाँहरूलाई बधाई छ र हाम्रो समर्थन पनि छ। हेर्नुहोस्, व्यक्तिगत हिसाबले भन्नुहुन्छ अथवा पार्टीको हिसाबले भन्नुहुन्छ, समर्थन छ। तर जब सिलगढीमा नर्थ बेङ्गाल युनिभर्सिटी छँदैछ त दार्जिलिङ र कालिम्पोङमा उहाँले लिएर आउनुपर्ने हो। केन्द्रीय विश्वविद्यालय चाहिँ उहाँले राजु विष्टज्यूले अथवा भारतीय जनता पार्टीले यदि दिन्छ भने दार्जिलिङ अथवा कालिम्पोङमा ल्याएर दिनुपर्ने हो। तर आजको दिनमा उहाँहरूले सिलगढीमा गर्नु यो उटपटाङ कामहरूको चाहिँ अथवा हाम्रो जातिप्रतिको कुनै फाइदामन्द काम नगर्नुले गर्दाखेरि चाहिँ हामीले विरोध गरेका हौँ।
अर्कोतिर सांसद राजु विष्टले आफूमाथि सिन्जीमा गोजमुमो विनय तामाङ खेमाले गरेको बर्तावको बारेमा गुनासो गर्दै कालेबुङ थानामा शिकायत दर्ता गरेका छन्। आज साँझ कालेबुङ थानामा सांसद राजु विष्ट स्वयं आएर आफ्नो शिकायत दर्ता गरेका छन्।
देखिए, जगह मेरे लिए भी नहीं थी, मैं पहली बार गया था। सिंजी है, उसके सिंजी से पहले जो है मंदिर खोला एक जगह थी। मैं अपने कुछ समर्थकों के साथ जो है वॉलंटियर के साथ एक स्कूल में बच्चों का एक कार्यक्रम था, तो हम लोग जा रहे थे। तो जाते जाते करीब 100 जो है उन्होंने एकदम आक्रमण कर दिया हमारे ऊपर, जो है अटैक कर दिया। ऐसा लग रहा था जैसे वो एम्बुश करके बैठे थे। जैसे हमारी गाड़ी रुकी, धड़ाधड़ जो है पत्थर बरसाए और उसके बहुत बहुत सारे जो है हथियार थे, धारदार हथियार थी, खुकरी उनके पास थी। तो ये सीधा सीधा प्लान था किसी तरह जो है सांसद की हत्या करें। और इस विषय की सीरियसनेस देख करके मैं खुद इसलिए जो है थाने में आया हूँ यहाँ पे अपनी रिपोर्ट एफआईआर लिखाने के लिए। देखिए, प्रोटेस्ट करने का राइट सबको है और मुझे इस चीज़ की भनक थी कि जो है काले झंडे दिखाएंगे, प्रोटेस्ट करेंगे, एमपी गो बैक कहेंगे, ये मैं पीछे भी भुगत चुका हूँ। तो मुझे उसका कोई फिक्र नहीं, क्योंकि डेमोक्रेसी के अंदर में सबको अधिकार है, अपनी बात रख सकते हैं, प्रोटेस्ट करना हो कर सकते हैं, कोई बात उनको शायद अच्छी ना लगी हो वो बात जनता को कह सकते हैं, लेकिन वहाँ तक ठीक है। लेकिन आप प्रोटेस्ट के बहाने जो है आप किसी की हत्या करना चाहो, मुझे लगता है ये जो है इतनी बड़ी जो है किसी ने संविधान ने उनको ये राइट नहीं दिया, ये हक नहीं दिया है। ये सरासर जो है एमपी की हत्या करने की साजिश थी। और बेचारे जो 100 कार्यकर्ता थे, मैं उन पे भी आरोप नहीं लगाऊंगा, क्योंकि उनको कहा गया था ये अपने विनय तामांग जी और अनित थापा जी ने कि आप जाओ, प्रोटेस्ट करो और कोशिश करो कि हम इसको जिंदा यहाँ से जाने न दें। तो ये सिचुएशन है। तो इससे आप समझ सकते हैं कि अगर एक सांसद जो इतने मतों से जीत के गया, अगर वो भी सुरक्षित नहीं है, तो आप इससे अंदाज़ा लगा सकते हैं कि हमारे यहाँ के लोग, यहाँ के नागरिक, यहाँ की जनता, उनकी क्या अवस्था होगी। देखिए, मेरे साथ विधायक खुद खड़ी हैं, इनको भी रोका गया, एक रास्ते से इनको रोका गया, बेचारे घूम के 2 घंटे दूर दूसरे रास्ते से आई, वहाँ पे भी इनको जाने नहीं दिया। तो लॉ एंड ऑर्डर तो है ही नहीं। लेकिन आज तक मैंने सुना था, मैं पीछे एक बार दार्जिलिंग में उसको देख चुका हूँ, लेकिन आज जो सिचुएशन देखी ये काफ़ी डरावनी है। और इसके बावजूद कि मुख्यमंत्री इसी क्षेत्र में आई हुई है और मात्र इस जहाँ ये घटना घटी उससे 50 किलोमीटर दूर पे वो है, तो ये सरासर जो है हत्या करने की एक साजिश थी। अभी मैंने थाने में रिपोर्ट लिखाई है, मैंने उनसे कहा है देखिए आपके हो सकते हैं हमारे विचारधारा न मिले, मैं समझ सकता हूँ आपकी मजबूरी, लेकिन इसके ऊपर में कड़ाई से कार्रवाई होनी चाहिए, क्योंकि जो गलती करता है उसको सज़ा मिलनी चाहिए। अगर लॉ एंड ऑर्डर जो है पुलिस उसकी अगर सुरक्षा नहीं दे सकती तो फिर तो भगवान ही मालिक है।
आज का पॉलिटिकल भ्रमण थी या क्या थी आज की?
आपने इसके जो घटना घटी है उसके बारे में
देखिए, कोई पॉलिटिकल नहीं था, मैं यही बता रहा हूँ। मैं बीजेपी से बिलोंग करता हूँ। मैंने अपने जिला अध्यक्ष को आप फ़ोन करके पूछना, उसको सिलीगुड़ी में ही रोक दिया था, क्योंकि ये पॉलिटिकल प्रोग्राम नहीं है, एकेडमिक प्रोग्राम है, बच्चों का कार्यक्रम है, मैं खुद जाऊंगा। तो मैं उस कार्यक्रम के लिए गया था। इसीलिए आज मेरे साथ समर्थक भी बहुत कम थे, हमारे पास गाड़ियाँ भी 4-5 ही थोड़ी थी। और कल मैंने एसपी को बता दिया था कि आप देखिए इस तरह की घटना हो सकती है, उसके बावजूद भी उन्होंने कुछ नहीं किया, मुझे इस बात का दुख है। और अगर पुलिस चाहती, 80-100 लोग वहाँ पे थे, पुलिस चाहती तो 1 घंटे पहले अपने 20-25 फोर्स वहाँ पे भेज करके उनको रफा दफा कर सकती थी, बट कहीं ना कहीं उन्होंने भी ये होने दिया, मुझे इस बात का दुख है। अब पुलिस को जवाब देना है, अगर आप सांसद को सुरक्षा नहीं दे सकते हैं तो ये लॉ एंड ऑर्डर किस काम की? फिर आप जो इतनी भर्ती करके इतनी तनख्वाह लेकर के लोगों की रक्षा करने के लिए बैठे हो वो किस काम का? सो अल्टीमेटली जवाबदेही किसी न किसी की होनी पड़ेगी।
तो आज आपने जो एफआईआर दर्ज किया है किसका नाम पर दर्ज किया है?
देखिए, बहुत सारे नाम है, बहुत सारे लोगों को तो मैं जानता ही नहीं हूँ।
जी, स्पेसिफिक कोई लीडर का नाम है?
देखिए, इसके अंदर में लिखा है, 2 तो लीडर है ही, हम सब जानते हैं उनको, तो उन्होंने ही ऑर्डर दिया था।
जी।
एक है संचबीर सुब्बा, रुबेन लेप्चा, विदुर राई, विनय घिसिङ, भुवन खनाल, अमित बस्नेत, इमेन लेप्चा, कुणाल प्रधान, संतोष भुजेल, प्रोनाउंस करने में गलत हो तो बता देना, विक्रम छेत्री, डैनियल लेप्चा, पंकज छेत्री, डेनिस भुजेल, मिस गायत्री मुखिया, विनीता छेत्री, सेंदुप लामा, कैलाश भुजेल, चेंगजो लेप्चा, रिबेन लेप्चा, पास्कल लेप्चा, रामसिदे लेप्चा, कुंटू लेप्चा, मदन तामाङ, भीमबहादुर राई, संजय राई, विनोद राई, रबिन लेप्चा, दिनेश भुजेल, अनित छेत्री, येदु लेप्चा, विनोद भुजेल, राजेन भुजेल, पारस तामाङ, ये क्या है, लेमेंट भुजेल, विकास तामाङ, प्रकाश भुजेल, बालकुमार भुजेल, तारावीर भुजेल, मधु सिरिङ लेप्चा, संगमित लेप्चा, वीरबहादुर भुजेल, मार्सिङ लेप्चा, डोनल्ड लेप्चा, प्रेम दोर्जे लेप्चा और उसके अलावा करीब 100 से 80 से 100 लोग और थे जिनको हम लोग नाम नहीं लिख पाए या बहुत सारे लोगों को हम जानते नहीं है। बट पुलिस के पास सब कुछ रिकॉर्ड है, ऑन रिकॉर्ड है, वीडियो फुटेज है, फोटो के क्लिप्स हैं। अगर वो चाहें ईमानदारी से इस चीज़ की जांच करना वो कर सकते हैं। मेरी पुलिस से यही निवेदन है कि इस तरह की घटना नहीं घटनी चाहिए। प्रोटेस्ट आप कर सकते हो, लेकिन प्रोटेस्ट के नाम से किसी रिप्रेजेंटेटिव को, विधायक की, सांसद की आप हत्या करने की साजिश नहीं रख सकते। इनके ऊपर कड़ाई से जो है एक्शन होना चाहिए और इस चीज़ को मैं यहाँ नहीं छोड़ूंगा। ये विषय मैं पार्लियामेंट में रखूँगा। प्रिविलेज कमेटी कहीं ना कहीं इसके लिए मैं आहत हुआ हूँ।
ये मैं पार्लियामेंट के अंदर में भी ये विषय रखूँगा, उस कमेटी के अंदर में विषय रखूँगा। और मुझे दुख है कि एसपी और आईसी थाने में बैठे हैं, उसके बावजूद भी यह घटना घटी मात्र यहाँ से 1 घंटे की दूरी पे।
अभी आप थाने में आए हैं, क्या एसपी साहब से मुलाकात हुई? इस बात में कोई बातचीत हो?
मैं अभी एसपी साहब से मिलने जा रहा हूँ, आईसी साहब से मिला, उन्होंने मुझे बताया, मैं खुद भी नया आया हूँ, मुझे ज़्यादा आइडिया नहीं है, तो हो सकता है उनको ज़्यादा आइडिया नहीं होगा कि यहाँ किस तरह की चीज़ें होती है, बट उनसे मैं मिल लिया। अभी मैं एसपी साहब के पास जा रहा हूँ, मैं उनको भी अपने विषय रखूँगा, क्योंकि आपको मैंने व्यक्तिगत फ़ोन करके बताया था, उसके बावजूद भी इतनी बड़ी घटना घटी। आज तो चलो मैं बच गया, अगर मर जाता तो जिम्मेदारी किसकी होती।
तो आपको ये जो घटना घटी है इसके ऊपर कोई संदेश था, मतलब कुछ भनक मिली थी क्या?
देखिए, कल से एक व्हाट्सएप ग्रुप में एक मैसेज चल रहा है कि राजू बिष्ट पहाड़ आएंगे, हम प्रोटेस्ट करेंगे, सब समष्टि से 5-5 गाड़ियाँ आप फूको और लेकर के आओ।
जी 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 जी।
ठीक है, प्रोटेस्ट डेमोक्रेसी में राइट है, कर सकते हैं, काला झंडा दिखा सकते हैं, पुतला फूका वो भी फूक सकते हैं। अरे भैया, पुतला ही फूकना है तो आप उनका फूको ना। कल भी जो है टेलीविज़न के ऊपर में एक महिला दास जो है खड़े होकर तन्वी दास ये बोलती है कि ये सारे गोरखा जो है ये जो है इमिग्रेट होके बाहर विदेश से आए हैं, ये विदेशी है, इनको यहाँ से हटाओ। आप पुतला उनका फूको ना, आप वो तो नहीं करते। लेकिन दुख मुझे इस बात का होता है, एक ही समाज के हमारे ही साथी भाई लोग जो है आज थोड़े पैसे के लालच में अपने जाति को बेच चुके हैं, अपने माटी को बेच चुके हैं, और अपनी जात का कोई सांसद है उनके ऊपर इस तरह के अत्याचार करने को फिर भी तैयार है। मुझे दुख इस बात का है।
तो आज का जो प्रोग्राम होना था वो तो नहीं हो पाया, इसके बारे में आप क्या कहेंगे?
देखिए, मैं उन बच्चों से मैं क्षमा चाहता हूँ, मैं जा नहीं पाया क्योंकि वो सिचुएशन ऐसा नहीं था। पीछे भी दार्जिलिंग में घटना घटी थी, बट ठीक है वो प्रोटेस्ट था, वो अच्छा था प्रोटेस्ट, ठीक है आप एक जगह खड़े रहे और आपने प्रोटेस्ट किया, मेरे 4 घंटे ख़राब किए, लेकिन वहाँ पत्थर नहीं चली, कोई खुकुरी लेके नहीं खड़ा था। लेकिन आज तो ये तो एकदम पूरा एम्बुश करके बैठे थे, धड़ाधड़ जो है खुकरी चल रही थी, हमारे बहुत सारे वॉलंटियर्स को लात घुसे पड़े, मेरे गाड़ी पे पत्थर फेंका, वो पत्थर मेरे को फेंका था, वो तो मैंने एक लड़का खड़ा कर दिया था तो उसके छाती में लगी, और एक जो मेरे साथ जो पीएसओ थे, पुलिस वाले थे बेचारे, उनके पैर में पत्थर पड़ी, उनको भी मार पड़ी। तो मतलब इतनी ये बड़ी डरावनी सी सिचुएसन थी, इसलिए मैं आगे नहीं जा पाया क्योंकि मुझे लगा कि कहीं और सिचुएसन और ख़राब ना हो जाए, तो मैंने बेहतर समझा कि मैं वहीं से वापस आ जाऊं, तो मैं वहीं से वापस आ गया। बट उन बच्चों से आपके माध्यम से मैं कहना चाहूँगा, देखिए बच्चे मन के सच्चे और आज के बच्चे कल का भारत। मैं ज़रूर उनसे मिलने जाऊंगा और आज का कार्यक्रम में तो शरीक नहीं हो पाया, लेकिन फिर भी नेक्स्ट टाइम मैं ज़रूर जाऊंगा और उनसे ज़रूर मिलूंगा। देखिए, मेरी तो इच्छा ही है, मैं कालिम्पोंग, दार्जिलिंग, मिरिक, खरसिंग के चक्कर कम लगाता हूँ। मैं चाहता हूँ गांव-गांव जाऊँ, लोगों से मिलूँ, लोगों के साथ एक आत्मीयता बने। लोग इतने मतलब बूढ़े बुजुर्ग लोग इतने प्यार से वोट दे करके किसी नेता को जाते हैं, जिताते हैं, और बहुत सारे लोग मुझे कहते हैं आज तक हमने अपने नेता को देखा ही, तो मेरी इच्छा रहती है मैं दूर दराज गाँव में जाऊँ, लेकिन जहाँ भी जाता हूँ इस तरह की घटना घटती है। मुझे लगता है ये लोकतंत्र के लिए ठीक नहीं है और लॉ एंड ऑर्डर जो चलाते हैं बंगाल में उनके लिए सबक है, उनके लिए जो है ये शर्मिंदगी की बात है।
ये जो घटना घटी है इसके पीछे कोई पश्चिम बंगाल सरकार का भी ये साजिश लगता है आपको?
आगामी दिन में आपका विजिट रहेगा कंटिन्यू?
देखिए, मतलब इसमें कोई ऐसे कोई साजिश लगता है नहीं लगता वाला विषय नहीं है। आज कहीं ना कहीं सारी जनता को इंक्लूडिंग my self, मुझे भी ये लगता है कि पुलिस कहीं ना कहीं जो है टीएमसी की बी टीम बन करके काम करती है। मतलब आज तक बंगाल में सीपीएम ने इतने साल 34 साल राज किया, लेकिन पुलिस हमेशा स्वतंत्र थी, वो अपनी तरीके से जो है लॉ एंड ऑर्डर को देखती थी। लेकिन ऐसा पहली बार हो रहा है, टीएमसी जो है पुलिस के माध्यम से पूरे बंगाल को कंट्रोल करना चाहती है। ये जो है दुखद बात है।
तो आने जाने का फिर आगामी दिन में आपका विजिट फिर रहेगा पहाड़ क्षेत्र में?
रहेगा ना मैडम, मैं भी गोरखाली हूँ, मैं डरने वाला नहीं हूँ और मैं आज भी चला जाता, लेकिन मुझे लगा कि उसकी वजह से कहीं सिचुएसन ख़राब नहीं हो, मैं इसीलिए नहीं गया। बट मैं आऊँगा, मेरा कार्यक्रम, मैं गांव-गांव में जाऊँगा, सबसे मिलूँगा। इतने सारे लोगों ने जिताया है और जो है अपने लोगों के लिए, अपनी मिट्टी के लिए 11 शहीद भाई हुए हैं, उन्होंने हंसते हंसते अपनी जान दी है, तो हमारा भी फ़र्ज बनता है वहाँ पे हम भी कुछ अपनी आहुति दें। और मुझे इस बात का जो है बिल्कुल भी वो नहीं है, भय नहीं है। और इस तरह की घटनाएं जो है नेताओं को डराती नहीं, बल्कि और प्रबल बनाती है। और जनता इतना प्यार करती है, मैं देखता हूँ आज भी जहाँ कार्यक्रम में गया, रास्ते में इतने सारे लोग जो है, बड़े बुजुर्ग सीनियर लोग बैठे थे, इतना उन्होंने स्वागत किया, सत्कार किया, फूल माला पहनाया, ये सब चीज़ें हैं। बट ये थोड़े से लोग हैं जो वातावरण को दुष्ट करके जो है रखे हुए हैं। मुझे लगता है उनको ये समझ लेना चाहिए कि हम स्वतंत्र भारत में रहते हैं, भले ही हम बंगाल में हो लेकिन ये भी भारत का हिस्सा है। उनको समझ लेनी चाहिए कि कानून जो है ज़रूर कार्रवाई करेगी और अगर इस तरह से आप घटना करोगे तो मुझे लगता है कहीं ना कहीं आपके लिए आने वाले समय में ये बड़ा जो है दुखद होगा।
बिष्टजी ये
सांसद बनेर यतिको महिनासम्म केही काम गर्नु भएको छैन भन्ने मानिसहरूको गुनासो अघि आइरहेछ, के भन्नु?
त्यस्तो हो। अच्छा, यति भन्नु, 5 महिना भयो सांसद भएको है। आजसम्म पहाडको विषयलाई लिएर जति कुरा मैले पार्लियामेन्टमा रखेँ, जति मिनिस्टरलाई भेटेर मैले आफ्नो जति पनि पहाडको समस्या, तराईको, डुवर्सको राखेँ, आजसम्म कुनै सांसदले राखेको थियो? राखेको थिएन। मैले के भनेको थिएँ? पर्मानेन्ट पोलिटिकल सोल्युसन। मैले पार्लियामेन्ट पनि यो विषय दुई खेप राखिसकेँ। त्यसका लागि म पिएमओ अफिसमा पनि 4 दिन अगाडि गएर भेटेँ, त्यो कुरा पनि प्रोसेस हुँदैछ, त्यसमाथि काम हुँदैछ। अब सबभन्दा पहिले म सबै होल पार्टीलाई लिएर गृहमन्त्रीजी, प्रधानमन्त्रीजीलाई भेटेर त्यो हामीहरू प्रोसेस आगे बढाउनु छु। त्यति मात्रै नबढा, 11 जातिको कुरा चल्दैछ। आज यहाँ बोनसको लागि यत्रो भयङ्कर आन्दोलन के जरुरत थियो पोलिटिसियन त्यो बोनसमा कुद्नका लागि? हमेसा बोनसका लागि हामीहरूको ट्रेड युनियन र हामीहरूका मजदुर वर्कर उनीहरू मिलेर आफै सरसल्लाह गरेर भइहाल्थ्यो। योपालि कुरा मिलेन, त्यहाँ पोलिटिसियन कुद्ने केही कुरै नै थिएन। अब पोलिटिसियन कुरेर पनि के भयो? अल्टिमेटली 20% भने आज पाउन त 12% त पाए, त 12%का लागि तपाईँलाई बधाई छ। अरू 8% फेरि आएका बेला त्यतिखेर पाउँछ पाउँदैन, पाएका बेला हेरौँला। हेर्नुहोस्, कुरा गर्दा धर्ना दिएर मात्रै पनि काम हुँदैन। म तपाईँलाई भन्छु, जुन यो चाय बगानको मुद्दा छ त्यसमा मिनिमम वेज, अब यो मिनिमम वेज बङ्गाल सरकारले लागू गरेको थिएन, आज यो अवस्था नै आउँदै थिएन। बोनस माग्नका लागि हामीहरूले भिख मागे जस्तो हात फैलाउने हामीहरूको श्रमिकले जरुरत आवश्यकता नै पर्ने थिएन। तर मिनिमम वेज एक लागू गरेकै छैन। तर म भन्न चाहन्छु तपाईँलाई, यो पार्लियामेन्ट अस्ति एउटा बिल पास भयो, कोड अन वेजेस। अब यो नोभेम्बर 18 तारिकदेखि जुन पार्लियामेन्ट सेसन चालु हुँदैछ त्यसमा एउटा बिल आउँदैछ OHS code भन्ने। त्यो बिल आएका बेलामा चाहिँ यो PLA act सबै सब्ज्युम भएर खतम हुन्छ र हामीहरूका सबै मजदुरले अरू इन्डस्ट्रीमा पाए जति नै मिनिमम वेज यिनीहरूले पाउँछन्। कमसेकम 300 350 रुपियाँ यिनीहरूले मिनिमम वेज पाउँछन् र त्यसका लागि म काम गर्दैछु र प्र्याक्टिकली यो काम अग्ले 1-1.5 महिनामा तपाईँले भएको देख्नुहुनेछ। र त्यति मात्रै नभएर अरू यहाँ हिमुल जुन प्रकारले यिनीहरूले पहिले सिपिएमले नष्ट गरो, अलिकति बचेको थियो, टिएमसीले खतम गरो, त्यसलाई कसरी हामीले होर्टिकल्चरलाई कसरी बढाउने, यहाँको जुन एजुकेसन सिस्टम छ त्यसलाई इम्प्रुभ कसरी गर्ने, हेल्थको सिचुएसन मैले नर्थ बङ्गाल मेडिकल कलेज हेरेर यस्तो कियोस बनाइरहेको छ, त्यसमा के इम्प्रुभमेन्ट गर्न सक्छ। केन्द्र सरकारले कति चिठीहरू पठाइसक्यो बङ्गाल सरकारलाई, सांसदले विभिन्न प्रकारका कुराहरू राखेको छ, यसका लागि तिमीहरू हेर, डिपिआर बनाऊ, प्रोजेक्ट रिपोर्ट बनाऊ, केन्द्र सरकार तयार छ हेल्प गर्न, तर केही गर्दै त गर्दैन स्टेटले। बट एनिवे मैले त्यसका लागि केही हार मानेको छुइनँ। एउटा सांसद हुनुको नाते मैले जुन प्रकारको जनताले एउटा वादा भरोसा दिएको छु त्यसमा म आज पनि कायम छु। त्यसका लागि म रात दिन मेहनत गर्दैछु र जति पनि म तपाईँका माध्यमदेखि आज पनि भन्न चाहन्छु, जति पनि वचन मैले दिएको छु यो आउँदो 5 सालमा म गरेर देखाउँछु, चाहे त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के हुनुहोस्।
बिष्टजी तपाईँले
हजुर,
बारम्बार त्यही पर्मानेन्ट पोलिटिकल सल्युसन कुरा गर्नुहुँदैछ। शीतकालीन सत्र नजिकै आइरहेछ, के यो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा शीतकालीन सत्रमा यहाँको जनताले आशा गर्न सक्छ? बिल
हेर्नुहोस्, अस्ति जुन फर्स्ट ताली पनि पार्लियामेन्ट चालु भयो त्यतिखेर पनि मैले कुरा राखेको, यो शीतकालीनमा पनि म कुरा राख्छु। अब हामीहरूको काम हो डिमान्ड गर्ने, हामीले गरिराखेको छौँ। तर अल्टिमेटली दिने त हामीहरूका गृहमन्त्री र प्रधानमन्त्रीजी हुन् नि त, उनीहरूले पनि आफ्नो पुरा उसमा के अरे मेनिफेस्टोमा एकदम छापेका छन्, गोर्खाका लागि 11 जाति र पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भनेर, एकदम टप प्रायोरिटीमा। अस्ति दिए त जम्मू काश्मीरलाई दिए त, हामीहरूको नि पालो आउँछ नि, त्यही भएर अलिक पर्खिनुहोस्, हामीहरूको नि पालो आउँछ। किनभने गोर्खाले आज दुःख पाएका छन्, खालि दार्जिलिङ कालिम्पोङ मात्रै होइन, देशभरमा बस्ने गोर्खाले दुःख पाएका छन् भन्ने कुरा चाहिँ हामीहरूका प्रधानमन्त्रीजी गृहमन्त्री दुईजनालाई यो संज्ञानमा छ।
यो जुन तन्वी दत्तको बयानले अहिले पहाड तातिरहेछ, यो एउटा बीजेपीको प्रोपोगन्डा हो भनेर हर्कबहादुर स्वयंले पनि आरोप लगाइरहेछ, यसलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, हर्कबहादुरजी कोन म चिन्दिनँ।
जाप अध्यक्ष डाक्टर हर्कबहादुर।
ए अच्छा, जापका ऊ त अर्को पार्टीको, उसले जे बोल्दा पनि हुन्छ, उसलाई पनि सायद थाहा छैन होला। बीजेपीले चाहिँ किन भन्नु, मोदीजीले आफ्नो पुरा वक्तव्य दिएका छन्, गोर्खा चाहिँ हामीहरूको हुन्, गोर्खाको त्याग हामी आज जहाँ पनि बोर्डरमा आवश्यकता पर्छ, म हाम्रो गोर्खा गयो भने हामीलाई ढुक्क बस्छौँ भनेर मोदीजीले त स्वयं बयान दिनुभएको छ।
Tanvi doesn't belong to BJP.
र त्यो तन्वी चाहिँ को हो भने टिएमसीको समर्थक हो। अनि टिएमसीले त बारम्बार आएछन् भनेकै त छ यो गोर्खा विदेशी हुन् भनेर, नयाँ बात कुन छ हो? त्यसले पनि आज त्यही रिपिट गरी। तर म यति भन्न चाहन्छु, म भोलि दिल्ली जाँदैछु, लिगल एक्सन लिन्छु तन्वी दासको उपरमा।